Hi hello, hi hello everyone, फेरि पनि नयाँ भिडियोको साथमा welcome, स्वागतम। फेरि पनि एउटा भिडियो छोटो मोटो ब्लग लिएर आएको छु। लाइक अनि सब्सक्राइब गर्नु नभुल्नु होला है त।
हुन्छ, म गएँ। अब सोनापुरको बाटो अलिकति सुस्त सुस्त भएको छ हौ, सुस्त सुस्त अलिकति हल्का बाटो पुरै रफ भएको कारणले गर्दाखेरि बाइक चाहिँ राम्रो कुद्न सकिरहेको छैन। यो चाहिँ सोनापुर स्थित धेमाजी डिस्ट्रिक्टमा पर्ने गाउँहरू हो र बाटो चाहिँ यस्तो छ। त्यसैले गर्दा म अलिक बिस्तारै नै जाँदैछु। बाटो यस्तो नराम्रो छ क्या, के भन्नु र, बाटो एकदम नराम्रो छ, बाटो नराम्रो छ हौ। सोनापुरको बाटो मैले क्रस, अहिले म फिलहाल सोनापुरकै बाटोमा छु र यो सोनापुरको दृश्य बाटो यस्तो छ। धेरै स्पिडमा पनि म गएको छुइनँ कि, किनकि भन्दा एकदमै यो बाटो रफ भएको कारणले गर्दा स्पिडै कुदाउन सकिन्न। त्यसैले गर्दा यो गाउँको बाटो हो। हाम्रो आसाम क्षेत्रमा चाहिँ सबै ठाउँ यो आसाममा म अहिले नर्थ इस्ट रिजनमा छु, इन्डियाको नर्थ इस्ट रिजनमा छु। यो चाहिँ आसाम पर्छ, यो चाहिँ अप्पर आसाम हो। अनि सबै जग्गा आसाममा लगभग डेभलप भइसकिसक्यो, तर यो सोनापुर धेमाजी डिस्ट्रिक्ट आसाममा चाहिँ अहिलेसम्म हाम्रो बाटोहरू यस्तो छ। त्यसैले गर्दाखेरि भन्नै सकिनँ क्या बाटोहरू कस्तो, बाटोहरू यस्तो भएकोले गर्दाखेरि गाडीहरू पनि बाइकहरू पनि राम्रोसँगले गाडीहरू आउनु सक्दैन है। र अब कहिले डेभलप हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ है। म आसामको हनरेबल चिफ मिनिस्टरलाई म आग्रह गर्छु कि चाँडोभन्दा चाँडो यो सोनापुर जग्गालाई पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। गाउँ चाहिँ राम्रो छ कि, तर बाटो नै साह्रै अप्ठ्यारो छ। त्यसैले गर्दा खाल्टा आइहाल्यो बाटो त। अब अरे स्टुडेन्टहरू पनि आउँदैछ, जे होस् स्टुडेन्टहरू पनि आउँदै रहेछ त हौ। बस्तीको अलिकति टप बाटो नै यही हो, स्पिड कुदाउनु पनि सकिन्न, त्यसैले गर्दा बिस्तारै म जाँदैछु अहिले फिलहाल चाहिँ। के गर्नु, बाटै यस्तो छ हाम्रो गाउँको। सोनापुरको बाटो अहिलेसम्म डेभलपमेन्ट भइसकेको छैन। ए पोलिटिकल लिडरहरू अलिक तपाईँहरू जागो हुनुहोस्, आफ्नो गाउँको बाटोलाई सुधार्नुहोस्। सबै आसाममा छैन, तर सोनापुर डिस्ट्रिक्ट धेमाजी, सोनापुर धेमाजी डिस्ट्रिक्टभित्र हाम्रो गाउँमा कतिपय मान्छेहरू अहिलेसम्म शिक्षित छैन। त्यसैले आफ्नो गाउँठाउँलाई सुधारौँ, बाटोहरू बनाऊँ भन्ने मेरो इच्छा आकाङ्क्षा हो। फिलहालमा अहिले म सोनापुरमै छु है, सोनापुर गाउँमै छु अहिले फिलहाल चाहिँ। अब अलिकति परतिर जानुभयो भने चाहिँ तपाईँहरूले फेरि राजाखाना, आज हाम्रो सङ्गति चाहिँ राजाखानामा छ, म राजाखानामा जाँदैछु। तपाईँहरूलाई एक झलकमा पुगिसकेपछि देखाउँछु। हाम्रो विशेषहरू लगभग पुगिसक्यो होला हौ, म मात्रै जाँदैछु क्या यहाँबाट। यस्तो ठाउँमा सेवाकाई गर्दैछु। मेरो सब्सक्राइबर जतिजना हुनुहुन्छ, मेरो सेवाकाई मेरो फिल्डको लागि प्रार्थनामा याद गरिदिनु हुन म अनुरोध गर्दछु। परमेश्वरले मलाई यो जग्गामा खटाउनु भयो। गत म लगभग रनिङ 7 वर्ष हुँदैछ। फिलहाल म यही ठाउँमा छु, सेवाकाई गरिरहेको छु। तपाईँहरूले मेरो निम्ति, मेरो परिवारको निम्ति प्रार्थना गरिदिनु हुन म अनुरोध गर्दछु। आज छोटो सङ्गति गइरहेको छु, त्यसको मोटो भ्लग म बनाइरहेको छु। तपाईँलाई सक्दो सेयर, लाइक, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको सब्सक्राइब अनि सेयरले मलाई हौसला मिल्छ, ताकि म अझै नयाँ नयाँ भिडियो तपाईँहरूको बिचमा ल्याउन सकौँ। पहिला यो ठाउँमा आएको कि कस्तो बाटो देखेरै हरेस लाग्यो। अब घुर्नेछु। अब अलिकति हल्का राम्रो बाटो आएको छ, अलिकति केही कतिमा कुद्दैछ त्यो त थाहा छैन। तर म अलिक स्पिडमै जान्छु अहिले चाहिँ।
यहाँ चाहिँ हो के भने यस्तो बनाएको थियो, तर अब यसपालिको बर्खामा यो बाटो साटो सब उडाउँछ होला, थाहा छैन मलाई पनि। लेफ्ट साइड गयो त्यसलाई राजाखाना, फेरि बाटो त सेम आइहाल्यो। अब घाल्छौँ घोल्छौँ घाल्छौँ घोल्छौँ गर्दै म ढिलो त भएन कतै सेवाकाईमा। राजाखाना प्रवेश भएँ म। अब आइहालेँ हाम्रो सेवाकाई। आजको घरेलु सङ्गतिमा म गएको हो र मेरो विश्वासीहरू पुगिसक्यो। म चाहिँ जाँदै गर्ने भनेर विश्वासीहरूलाई अघि लगाएर म अहिले बाइकमा आउँदैछु, पुग्न आँटेँ। र म त्यो घर पनि तपाईँहरूले देखिहाल्नुहुन्छ है। आजको सङ्गति गर्ने घर चाहिँ ए बाटो यस्तो छ, जता कस्तो ठाउँमा बसेको रहेछ हौ, बाटोहरू पनि राम्रो भएको छैन। कमेन्टमा के के हान्नुहुन्छ तपाईँहरूले आफ्नो इच्छाले कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला है, जहाँबाट हेर्दै हुनुहुन्छ। वा ढुक्कु परेवाहरू पनि के भन्नु र। ल आज सङ्गति गर्ने घरमा आइपुग्यो। त्यो यही हो सङ्गति गर्ने ठाउँ। सङ्गति पनि सुरु भइसकेछ हौ, म पो ढिलो भइसकेको। जय मसीह सबैलाई। कहाँ बसेँ म? सबैजना सङ्गति सुरु भइसकेको छ। कता?
हामी क्रुसलाई अँगालौँ साथी बनी, क्रुसलाई अँगालौँ साथी बनी, ख्रीष्ट सबै मिली प्रभुको